इडी र सिबिआई अघि नै आइपुग्नु भएको छ। अन्त कहाँ जानुभयो?
अन्त हामी चाहिँ दार्जिलिङतर्फ लागिरहेको छौँ। एउटा रेट छ आज।
कस्तो रेट?
आज तपाईँको
यो जारी नतिर्नेहरूको लिस्ट आउट जारी भयो अरे नि,
जारी नतिर्नेहरूको लिस्टमा सर्वप्रथम नाम रहेको छ तपाईँको भूपेन भाइको।
उहाँले जारी तिर्नु भएको छैन, आज तिर्नु
उहाँले जारी नतिरेको खण्डमा आज कोर्टबाट उयो आइरहेको छ तपाईँको सुमन।
समन आयो त जारी तिर्नुपर्ने। आज जारी कति?
जारी तिर्नुपर्छ, बदमास गरेपछि तिर्नैपर्छ जारी।
150 200
भूपेन जसले बदमास गरेको छ उसले तिर्नैपर्छ जारी, जानुपर्छ।
जारी तिर्नै पर्छ। र जारी तिर्नुको लागि आज अन्तिम म्याद दिएको हुनाले त्यो चुक्ता गर्नुको लागि हामी तिन भाइ पनि गइरहेको छौँ। अझै जडीबुटी विशेषज्ञ आउनु हुँदैछ कि छैन?
उहाँ आउनुहुँदैछ किनभने जुन जारी उठाउने काम गर्नुभयो, उठाउने काम हुँदैछ, अलिकति तेल मालिस पनि हुने सम्भावना छ।
यो सबै भ्लगमा जान्छ, तर नो एडिटिङ।
त्यो भएकोले गर्दा हाम्रो जडीबुटी विशेषज्ञले अलिकति उपचार गरिदिन्छ भनेर चाहिँ हामीले उहाँलाई पनि लाँदैछौँ। उहाँलाई हार्दिक स्वागत।
र उहाँलाई हार्दिक स्वागत। यहाँ खदा छ एउटा यहाँ।
जाउँ, यहाँ बाइक राख्छु ल।
हामी यहाँबाट रवाना हुन आँटेको छौँ। अब यहाँबाट रेस चल्छ ल।
रेस हुँदैन।
ओके, रेसमा जसले जित्छ त्यसको आज डल्लै बिल गर्ने उयो हो।
पक्रिने।
जो चाहिँ आइनक्समा फुल लाइन लागिरहेको छ मान्छे, निकै सिजन छ मुभीको। म चाहिँ एकछिन एटिएम जान्छु। जारी हेर्ने चाहिँ निकै भिड रहेछ, माथि माथिको सिट पनि सकिसकेको छ, लाइन पनि लामो छ, पर पनि भित्र हलमा पस्नेहरू पनि लाइन निकै लामो रहेछ। अब हामी यहाँ जहाँबाट जहाँ पुग्छ त्यहीँबाट हेर्ला जस्तो भइरहेको छ। यो चाहिँ हो आइनक्समा जारीको लाइन, जारी तिर्नेहरूको लम्बा कतार लागिरहेको छ। आइनक्सको भिडभाड आज एकदमै ज्यादा, काफी भिड छ आइनक्समा। दार्जिलिङमा मान्छेको कमी छैन। पिक्चरको लाइन हो यो, मतलब यो स्क्रिन वानमा हाम्रो टिकट छ। यसको एकदमै पछि लाग्नुपर्ने छ लाइन। यो सबैको लाइन लाग्यो, अब यो पिक्चरको लाइन पनि लाग्नुपर्ने भयो। यही लाइन लाग्नु बाँकी थियो।
यो चाहिँ सबजना यो जारी तिर्ने लाइन हो। को कसले के के काम बिगारेको छ, आज जारी तिर्नुको लागि लाइन लागिरहेको छ। हाम्रो त ठाडो घाँटी लगाएर हेराइ हुन्छ क्या हौ।
त्यही त, मेरो त झन् छुट्टै होला होइन।
आमामामा, हाउसफुल हाउसफुल हाउसफुल। हाम्रो चाहिँ कहाँ छ होला? कहाँ रहेछ हाम्रो? यो यहीँ हो। यताबाट बाङ्गो पो हेराइ हुँदैन।
जसो उहाँको साथी तपाईँको साथी जाउँ,
तपाईँ त्यहाँ जानुभएको? हुन्छ हुन्छ, जाउँ न जाउँ न।
तपाईँको साथीसँग गफ गर्दा बस्नु न, अब हामीसँग कहाँ गफ हुन्छ।
होइन, कसरी पो टेक्दै आएको? भर्खर लिप्दै गरेको देख्दौ न? दारमे गोरुको जत्रो आँखाले के केसिक मात्रै देख्छ।
यति टेक्दैमा के पो हुन्छ हौ? अनि किन पो गराउनु? खै सुर्तीको पोको कहाँ छ?
नोकर हो म तेरो? दासी देखिस्? म पनि सुब्बाकै छोरी हो, धेर नहेर।
देखेको तेरो सुन्दन्दे बाउ पनि एक हल गोरु पाल्न नसक्ने नाथे सुब्बा, हलोमा ठोक्ने कर छैन दाँतमा सुन।
तेरो घरमा पनि हात्ती घोडा भए जस्तो धेरै फुटानी नगर। मेरो मैती घरमा गोरु नभएर तैँले जोतेको छस्? पाल्नु परेको छ मेरो बाउ मैती।
धेरै नगर, अहिले ल्यामै दिन्छु। हारी आइमाई।
लु लु लु, दे त लु, दे त लु, मलाई थारो भन्छस् त नमर्द।
फेरि एकपटक भन् त।
जारीको भिड हो यो चाहिँ, एकदम ज्यादा। जारी हेर्नु आउनु होला। हाम्रो केटाहरूले पनि जारी उठायो। रिलायन्समा बोलाउँदै थियो। भर्खरै हलबाट यहाँ निस्किनु भएको छ। तपाईँलाई जारी कस्तो, जारी मुभी कस्तो?
मान्छेलाई सोध न पहिला, यता सोध न।
तपाईँ होइन दयाहाङ जस्तो तपाईँको लुक्स छ कि, तपाईँलाई कस्तो लाग्यो
होइन होइन, यता सोध न, यता पहिला। उता तपन दालाई सोध त एकपल्ट।
एकदम राम्रो लाग्यो।
जारी मुभी? तपाईँ के रुनु भयो क्या अघि हलमा?
होइन, यहाँ पो रुँदै थियो त अघि त।
हलमा
मलाई एकदम भैँसीको सिन चाहिँ दामी लाग्यो।
अझ त्यहाँ हाइट पनि खेल्नु पर्थ्यो है। बुद्धिराज, बुद्धिराम के पो भन्छ त्यसको नाम, बुद्धि तामाङ।
बुद्धिराज।
तपाईँलाई
मलाई त खै मेरो जीवन कहानीसँग झन्डै मिल्ला मिल्ला जस्तो देख्यो।
झन्डै झन्डै मेल खायो है।
मैले भनेँ नि त्यति बेला है।
यता हाइट,
मेरो पनि त्यस्तै यो जारी पिक्चर त मिल्ला मिल्ला जस्तो छ। मेरो चाहिँ गर्लफ्रेन्डको जारी उठाउन जाने बेला भइरहेको छ।
यता चाहिँ प्रताप खाती, प्रताप खाती, काटीकुटी काटीकुटी प्रताप खाती।
अब गर्लफ्रेन्डको जारी उठाउनु पाइन्छ कि पाइँदैन?
तपाईँहरूलाई पनि के इन्सपायर भयो कि त्यो मुभीले जारी तिरौँ तिरौँ लागेन?